एमसीसीको कार्यान्वयन अवस्था र एसपीपी बारे जानकारी लिन अमेरिकी सहायक मन्त्री लु आज काठमाडौँ आउनुहुँदै प्रधानमन्त्री देउवा र परराष्ट्र मन्त्री खड्कासँग भेटवार्ता तय। नेपाल बंगलादेश सचिव स्तरीय जलस्रोत समितिको बैठक 14 वर्षपछि काठमाडौँमा आज बस्दै ऊर्जा व्यापार एवं जलस्रोतको विकासबारे छलफल हुँदै। पहिलोपटक कोरोना भाइरस संक्रमण भेटिएको चीनको वुहानमा संक्रमण पुनः भेटिएपछि लकडाउन व्यापारिक क्षेत्रमा असर गरेको भन्दै सरकारको आलोचना। र जर्मनी युरोकप महिला च्याम्पियनसिप 2022 को फाइनलमा उपाधिका लागि इङ्ल्यान्डसँग भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल। समाचार अब विस्तारमा।
अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु दुई दिने भ्रमणका लागि आज नेपाल आउँदै हुनुहुन्छ। नेपालले स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी अस्वीकार गरेको केही सातापछि नै लु काठमाडौँ आउन लाग्नु भएको हो। उहाँ मध्याह्न काठमाडौँ आउनुहुनेछ। एमसीसी सम्झौता अनुमोदन गराउन महत्वपूर्ण भूमिका खेलेका सहायक विदेश मन्त्री लुको भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। दुई दिने भ्रमणका क्रममा लुले प्रधानमन्त्री शेरबहादुर देउवा र परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग भेटवार्ता गर्नुहुने बताइएको छ। यद्यपि सो विषयमा परराष्ट्र मन्त्रालयले औपचारिक जानकारी दिएको छैन। एमसीसी अनुमोदनको विवाद उत्कर्षमा पुगेका बेला लुले गत वर्षको मंसिर 1 देखि 4 गतेसम्म नेपाल भ्रमण गर्नुभएको थियो। भ्रमणका क्रममा लुले एमसीसी कार्यान्वयनको पाटोबारे पनि छलफल गर्नुहुने स्रोतले जनाएको छ। एमसीसी सम्झौतालाई संसदबाट अनुमोदन गराउन लुले काठमाडौँमा आएर राजनैतिक र कूटनीतिक दौडधुप तीव्र पार्नु भएको थियो। उहाँले नेपालका शीर्ष नेताहरूलाई फोन गरेर एमसीसी अनुमोदनको प्रक्रियालाई अघि बढाउन धम्कीपूर्ण भाषा प्रयोग गरेको समाचार बाहिरिएको थियो। यसैबीच प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी रद्दको औपचारिक पत्र पठाउन सरकारलाई हिजो निर्देशन दिएको छ।
नेपाल बंगलादेश सचिव स्तरीय जलस्रोत समितिको बैठक 14 वर्षपछि काठमाडौँमा आज बस्दैछ। सन् 2008 पछि दुई मुलुक बीचको सचिव स्तरीय जलस्रोत समितिको बैठक आज बस्न लागेको हो। बैठकमा दुई देशबीचको ऊर्जा व्यापार, जलस्रोतको विकास र त्यसको व्यवस्थापन, बाढी तथा डुबान नियन्त्रण, जलवायु परिवर्तनले पारेको असर लगायतबारे छलफल हुने ऊर्जा मन्त्रालयका प्रवक्ता मधु प्रसाद भेटुवालले जानकारी दिनुभयो। नेपालमा जलाशययुक्त आयोजनाहरूको विकास र ऊर्जा व्यापारले दुवै मुलुकलाई फाइदा पुग्ने बारे छलफल केन्द्रित हुने भेटुवालको भनाइ छ। जलाशययुक्त आयोजनाको विकास गर्न सके बाढी लगायतका विपद कम गर्न सकिने र यसले बंगलादेश पनि लाभान्वित हुने विषयलाई नेपाली पक्षले प्रमुखताका साथ उठाउने तयारी गरेको छ। बंगलादेशको नेतृत्व त्यहाँको जलस्रोत मन्त्रालयका सचिव कबीर बिन अनवारले गर्नुहुनेछ भने नेपाल तर्फबाट सागर कुमार राईले नेतृत्व गर्नुहुनेछ। बैठकमा जल तथा मौसम सम्बन्धी तथ्याङ्कहरूको आदान प्रदान पनि हुने मन्त्रालयले जनाएको छ। बैठकमा सहभागी हुन बंगलादेशको टोली हिजो नै नेपाल आइसकेको छ।
पूर्व अर्थमन्त्री जनार्दन शर्मा प्रकरणमा संसदीय छानबिन विशेष समितिले आज आफ्नो प्रतिवेदन तयार गर्दैछ। समितिले 17 दिन लगाएर छानबिन गरेको हो। पूर्व अर्थमन्त्री शर्माले बजेट निर्माणका क्रममा बाहिरका व्यक्तिलाई संलग्न गराएर करको दायरा हेरफेर गरेको एवं प्रमाणका रूपमा रहेको सीसीटीभी फुटेजको प्रमाण समेत नष्ट गरेको आरोपमा संसदीय समितिले गरेको छानबिनको प्रतिवेदन आज तयार हुन लागेको हो। छानबिन समितिको निष्कर्ष सहितको प्रतिवेदन आज तयार गरिने र सभामुख अग्नि सापकोटालाई भोलि बुझाइने समिति सदस्य एवं एकीकृत समाजवादीकी सांसद सरला कुमारी यादवले जानकारी दिनुभयो। सिंहदरबारमा मध्याह्न 12:30 बजे समितिको बैठक बस्ने र छानबिन प्रतिवेदनलाई अन्तिम रूप दिइने सदस्य यादवको भनाइ छ। प्रहरीले दिएको सीसीटीभी फुटेज सम्बन्धी फरेन्सिक रिपोर्टबारे विज्ञहरूसहित समितिले पूर्व अर्थमन्त्री शर्मा, अर्थ मन्त्रालयका उच्च पदस्थ अधिकारी लगायत सरकारवाला निकायसँग सोधपुछ गरिसकेको छ। बजेट निर्माणमा पूर्व अर्थमन्त्री शर्माले अनधिकृत व्यक्तिलाई प्रवेश गराएको सम्बन्धमा चौतर्फी विरोध भएपछि प्रतिनिधि सभाले गत असार 22 गते संसदीय छानबिन विशेष समिति बनाएको थियो। असार 28 गतेबाट छानबिन सुरु गरेको समितिले निर्धारित 10 दिनमा काम नसकेपछि थप 7 दिनको समय माग भएको थियो। थप गरिएको समय पनि आज सकिँदैछ।
यसअघि प्रसारित समाचारमा करको दर हेरफेर गरेको भन्ने हुनुपर्नेमा अन्यथा भएकाले सच्याइएको छ। काठमाडौँ महानगरपालिकाभित्रको फोहोर आजदेखि सङ्कलन हुने भएको छ। नुवाकोटको सिसडोल जाने सडक खण्डमा बाटो बिग्रिएपछि रोकिएको फोहोर सङ्कलन कार्य आजदेखि सुरु हुने महानगरपालिकाले जारी गरेको सूचनामा उल्लेख छ। थप जनशक्ति परिचालन गरेर फोहोर सङ्कलन सुरु गर्न लागि महानगरको भनाइ छ। नुवाकोटको सिसडोल क्षेत्रको सडक स्तरोन्नति गर्ने क्रममा रहेकाले फोहोर ढुवानी गत 3 गतेदेखि अवरुद्ध भएको थियो। झन्डै 1.5 सातादेखि फोहोर उठ्न नसक्दा काठमाडौँका सडक गल्लीमा दुर्गन्ध फैलिएको छ। फोहोर घरमै राख्न तथा सडकमा नफाल्न महानगरले गरेको अनुरोध अवज्ञा गर्दै महानगरवासीले फोहोर सडकमै फालेका थिए। काठमाडौँ महानगरपालिकाले यही साउन 1 गतेदेखि कुहिने र नकुहिने फोहोर छुट्याएर मात्रै दिन सूचना जारी गरिसकेको छ।
मुलुकका केही स्थानमा भारी वर्षा भएकाले तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागले आग्रह गरेको छ। गैराती बाराको सिमरा परवानीपुर, पर्साको ठोरी, मकवानपुरको हेटौँडा, चितवनको शक्तिखोर, माडी लगायतका क्षेत्रमा भारी वर्षा भएको विभाग अन्तर्गतको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। थप वर्षा हुन सक्ने र सो क्षेत्र भएर बग्ने ससाना खोलामा आकस्मिक बाढीको सम्भावना रहेकाले तटीय तथा डुबान भइरहेको होचा स्थानमा उच्च सतर्कता अपनाउन विभागको आग्रह छ। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज पनि वर्षा भइरहेको छ। प्रदेश 1, मध्य प्रदेश, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको विभागको अनुमान छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना भाइरस पहिलो पटक भेटिएको चीनको वुहानमा पुनः संक्रमण भेटिएपछि लकडाउन गरिएको छ। 10 लाख जनसङ्ख्या रहेको वुहान सहरमा 3 दिनको अवधिमा 4 जना लक्षण बिनाका कोभिड-19 संक्रमित भेटिएपछि लकडाउन गरिएको हो। चीनको जिरो कोभिड नीतिका कारण केही संख्यामा संक्रमण देखिने बित्तिकै लकडाउन गरेर सामूहिक परीक्षण, कडा आइसोलेसनको नियम लागू गर्ने गरिएको छ। चीन सरकारको कडा नियमकै कारण विश्वका अन्य मुलुकको तुलनामा संक्रमण र मृत्युदर न्यून छ। न्यून संक्रमण संख्याका बावजुद गरिने लकडाउनका कारण व्यापार, उत्पादन जस्ता क्षेत्रमा परेको असरप्रति पनि सरकारको आलोचना बढिरहेको बीबीसीले उल्लेख गरेको छ। चीनको प्रमुख आर्थिक केन्द्र सङ्घाईमा पनि संक्रमण भेटिएपछि 2 महिना लामो लकडाउन गरिएको थियो।
इराकको बगदाद स्थित संसद भवनमा उच्च सुरक्षा व्यवस्था पार गर्दै सयौं प्रदर्शनकारी प्रवेश गरेका छन्। धर्मगुरु मुक्तादा अल सदरका समर्थकले विपक्षीको विरोध गर्दै संसद प्रवेश गरेका हुन्। सदरको राजनैतिक गठबन्धनले गत अक्टोबरमा भएको आम निर्वाचनमा सबैभन्दा बढी मत ल्याए पनि गतिरोध अन्त्य नहुँदा सरकारमा जान सकेको छैन। सांसदहरू नभएको समयमा सदनमा प्रवेश गरेका प्रदर्शनकारीलाई निकाल्न प्रहरीले अश्रुग्यास र पानीका फोहोरा प्रयोग गरेको बीबीसीले उल्लेख गरेको छ। बगदादको उच्च सुरक्षा भएको क्षेत्रमा प्रदर्शनकारी छिरेका हुन्। सो क्षेत्रमा कूटनीतिक निकायका कार्यालय लगायत छन्। नयाँ सरकार गठन गर्न अवरोध सृजना गरेको भन्दै सरकारको विरोधमा सो प्रदर्शन भएको हो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। भारतमा जारी अन्डर-20 साफ च्याम्पियनसिपमा नेपालले लगातार दोस्रो जित निकालेको छ। भुवनेश्वर स्थित कालिङ्गा रङ्गशालामा भएको खेलमा नेपालले श्रीलङ्कालाई 3-0 गोल अन्तरले पराजित गरेको हो। नेपालका लागि कप्तान आयुष गलानले 58 मिनटमा रिबाउन्डमा पहिलो गोल गरे। कुत्तिस रत्न छिन्जुले 65 मिनटमा दोस्रो गोल गरे। पेनाल्टी एरिया बाहिरबाट उनले आकर्षक गोल गरेका थिए। मनज्ञ नक्कर्मीले 84 मिनटमा नजिकको दूरीबाट तेस्रो गोल थपे। यो जितपछि नेपालको 2 खेलबाट 6 अङ्क भएको छ र राउन्ड रोबिनका आधारमा चलिरहेको प्रतियोगिताको शीर्ष स्थानमा छ। समान 6 अङ्कमा बङ्गलादेश दोस्रो स्थानमा छ। यसैको दिनको पहिलो खेलमा बङ्गलादेशले भारतलाई 2-1 गोल अन्तरले हराए। बङ्गलादेशका लागि मोहम्मद नोभाले 2 गोल गरे। भारतका लागि गुरकिरात सिंहले 1 गोल फर्काए।
जर्मनी युरोकप महिला च्याम्पियनसिप 2022 को फाइनलमा पुगेको छ। गैराती भएको सेमिफाइनल खेलमा फ्रान्समाथि नाटकीय जित निकाल्दै जर्मनी अन्तिम दुईमा पुग्न सफल भएको छ। खेलको 40औं मिनटमा अलेक्जेन्ड्रा पोपले गोल गर्दै जर्मनीलाई अग्रता दिलाएकी थिइन्। 44औं मिनटमा जर्मनीकी गोलकिपर मिर्ले फ्रोम्सले फ्रान्सलाई एक गोल उपहार दिएपछि खेल बराबरीमा पुग्यो। खेलको 76औं मिनटमा पोपले जर्मनीका लागि अर्को गोल गर्दै जित सुनिश्चित गरेकी हुन्। आगामी आइतबार हुने फाइनलमा इङ्ल्यान्ड र जर्मनी बीच प्रतिस्पर्धा हुनेछ। महिला युरोकपको फाइनल भने इङ्ल्यान्डको वेम्बली स्टेडियमको 87,200 टिकट बिक्री भइसकेको EUFA जनाएको छ। युरोपियन च्याम्पियनसिपका सबै प्रतियोगिताको फाइनलमा यो सबैभन्दा ठूलो दर्शक संख्या हुनेछ।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। एमसीसीको कार्यान्वयन अवस्था र एसपीपी बारे जानकारी लिन अमेरिकी सहायक मन्त्री लो आज काठमाडौँ आउनुहुँदै प्रधानमन्त्री देउवा र परराष्ट्र मन्त्री खड्कासँग भेटवार्ता तय। नेपाल बङ्गलादेश सचिव स्तरीय जलस्रोत समितिको बैठक 14 वर्षपछि काठमाडौँमा आज बस्दै ऊर्जा व्यापार एवं जलस्रोतको विकासबारे छलफल हुँदै। पहिलोपटक कोरोना भाइरस संक्रमण भेटिएको चीनको वुहानमा संक्रमण पुनः भेटिएपछि लकडाउन, व्यापारिक क्षेत्रमा असर गरेको भन्दै सरकारको आलोचना। र जर्मनी युरोकप महिला च्याम्पियनसिप 2022 को फाइनलमा उपाधिका लागि इङ्ल्यान्डसँग भिड्ने। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।